कोभिड पछिको पहिलो बक्सिङ प्रतियोगिताको रूपमा यो दोस्रो संस्करणको आयोजना गर्ने जमर्को प्रकाश दाहाल स्मृति प्रतिष्ठान सङ्घको सहकार्य पश्चात नेपाल बक्सिङ सङ्घले गरेको छ। यसअघि नेपाल बक्सिङ सङ्घको आयोजनामा थुप्रै अन्तर्राष्ट्रिय छनौट प्रतियोगिताहरू आयोजना एवं सहभागिता गरिसकेको भए पनि राष्ट्रिय स्तरको ठुलो प्रतियोगिताको रूपमा यस प्रतियोगितालाई लिएका छौँ। उक्त प्रतिवेदनमा देशभरिका क्लब जिल्लाहरूबाट सहभागी हुने खेलाडीहरूले यसअघि नेपाल बक्सिङ सङ्घको तत्वावधान तथा आयोजनामा क्षेत्रीय तथा राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएको हुनुपर्नेछ। उक्त प्रतियोगिता आइबाको नियमअनुसार खेलाइनेछ। आइबाको नियमअनुसार भएका पुरुष तथा महिला तौल समूहमा खेलाइनेछ, जसमध्ये पुरुषतर्फ 48 केजी, 51 केजी, 54 केजी, 57 केजी, 60 केजी, 63.5 KG, 67 KG, 71 KG, 75 KG, 80 KG, 86 KG, 92 KG र 92 भन्दा माथिको तौल समूहमा गरी खेलाइने 13वटा तौल समूहमा खेलाइनेछ भने महिलातर्फ 48, 50, 52, 54, 57, 60, 63 र 66 किलो तौल समूहमा खेलाइनेछ। प्रत्येक तौल समूहमा विजयी खेलाडीहरू अथवा तौल समूहमा कम्तीमा 10,000 नगद पुरस्कार दिइनेछ भने प्रायोजक बढेको खण्डमा त्योभन्दा पनि बढ्न सक्नेछ। उत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूलाई विशेष पुरस्कारको व्यवस्था हुनेछ। साथै उक्त प्रतियोगितालाई सफलताका सम्पन्न गर्न नेपाल बक्सिङ सङ्घका केन्द्रीय अध्यक्ष एवं ओलम्पिक कमिटीका सदस्य श्री राम औलेज्यूको संयोजकत्वमा विभिन्न उपसमितिहरू निम्नअनुसार गठन गरिएका छन्। प्राविधिक समितिमा संयोजक मानबहादुर भण्डारी, सदस्यहरूमा प्रकाश थापा मगर प्रमुख प्रशिक्षक र दीपक महर्जन एनबिए प्राविधिक संयोजक।